कुनै पनि सङ्कट भनेको समाधानको अवसर हो। त्यसले म चाहिँ यसलाई चाहिँ एउटा प्रसव पीडाको रूपमा बुझ्छु र त्यो प्रसव पीडा पछिको जुन नयाँ बच्चा जन्मन्छ त्यसले जुन सुखानुभूति गर्छ त्यसको अनुमान गरेर हामीले आएका यी सङ्कटलाई समाधानतिर जानुपर्छ। र अब विश्व नै यसरी जोडिसक्यो, अर्थतन्त्रले, सूचना सञ्चारले, मान्छेको चलायमानताले, हाम्रो ज्ञानले, प्रविधिले, त्यसले गर्दा अबको विश्व अब कुनै पनि देशका समस्याहरू भनेका एक्लै समाधान हुँदैन, त्यो चाहिँ विश्वसँग जोडिएको हुन्छ। अहिले तपाईँले युक्रेन र गाजाको पनि देखिहाल्नुभयो, संयुक्त राष्ट्रसङ्घ जस्तो संस्थाले पनि केही गर्न सकिरहेको छैन। त्यसले विश्वव्यापी रूपमै रिस्ट्रक्चरिङको जुन खोजी भइरहेको छ त्यही क्रममा नेपाल हाम्रो त कान्छो लोकतन्त्र हो। 21औँ शताब्दीमा संविधान सभाबाट संविधान बनाउने हामी मात्रै हौँ सायद अहिलेसम्म। त्यसो भएर कान्छो लोकतन्त्रका पनि बाल सुलभ कमजोरीहरू चाहिँ हुन्छन्। त्यसैले यसलाई अझै समृद्ध बनाउने चाहिँ हाम्रो चाहिँ प्रयत्न हो। खास गरी उदारवादी लोकतन्त्रका निजी स्वतन्त्रताका कुरा, समाजवादी लोकतन्त्रका सामाजिक सुरक्षा प्लस यो समावेशिता र समानुपातिकता जुन हाम्रो जस्तो विविधतायुक्त जुन मुलुक छ सबैको सहभागिता हुने र लोकतन्त्रको प्रणालीलाई पनि यो जुन प्रतिनिधिमूलक लोकतन्त्र छ त्यसका विकृतिहरू देखिए, त्यसले प्रतिनिधिमूलक लोकतन्त्रलाई अझ प्रत्यक्ष लोकतन्त्रमा लाने ढङ्गले हामीले वैकल्पिक शक्तिको परिकल्पना गरेको हो। यो विश्वव्यापी चेतनाको र नेपालकै आवश्यकताको र हामी कसैको विरोधमा होइन, त्यसमा हिजोसम्मको उपलब्धिमा टेकेर त्यसभन्दा यसलाई समृद्ध बनाउने हाम्रो प्रयत्न हो। वैकल्पिक भनेको त्यो हो। अब जहाँसम्म तपाईँले वैकल्पिक भन्ने बित्तिकै पानीको फोका जस्तो अथवा पपुलिस्टहरू जस्तो भन्नुभयो, त्यस्तो मात्रै होइन। पपुलिजम भनेको त जुन बहुआयामिक समस्या हुन्छ त्यसलाई बालसुलभ तरिकाले एउटा मात्रै तत्काल मान्छेलाई प्रभावित पार्ने, भोट चाहिँ सोर्ने अथवा चाहिँ लेफ्ट अथवा राइट कोणबाट चाहिँ आफ्नो चाहिँ लाभ लिने ढङ्गले जुन आउँछ त्यो भनेको क्षणिक हुन्छ। र वैकल्पिक शक्ति पपुलिजम होइन। पपुलिजम भनेको त कुनै देशमा चाहिँ आप्रवासी समस्या बढी छ भने त्यसलाई उछालिदिएर बढी भोट लिने, अब कुनै ठाउँमा एउटा चाहिँ धार्मिक ऊ छ, बहुधार्मिक समाज छ भने एउटा बहुसङ्ख्यको पक्ष लिएर चाहिँ आफ्नो चाहिँ रोटी सेक्ने, त्यस्तो प्रकारको दक्षिणपन्था या वामपन्था को पपुलिजम हुन्छ। हाम्रो सन्दर्भमा पनि केही साथीहरूले त्यसो अलिक गर्न खोज्नुहुन्छ, अलिकति जानेका मेरिटोरियस पढे लेखेका मान्छे आएपछि गजब गरिदिन्छौँ भनेर चाहिँ अलिकति मान्छेलाई आकर्षित गर्न खोज्छ। तर त्यसले चाहिँ हाम्रो समग्र जुन समस्या हो यसका आर्थिक, सामाजिक, सांस्कृतिक र मूलतः हाम्रो जस्तो देशमा भू राजनीतिक यी सबै समस्याको चाहिँ समग्र हल गर्ने नयाँ बाटो हामीले खोजेको हो। त्यसैले हामी
यो दुवै खालका, जस्तो तपाईँ पनि त पढे लेखेको, सबैभन्दा जान्ने सुन्ने, अर्थशास्त्रमा तपाईँ जतिको विज्ञ अर्को कोही छैन, पिएचडी गरेको, बोर्ड फर्स्ट नेता, अनि एउटा ठुलो आन्दोलन नै हाकेको नेताले एउटा वैकल्पिक शक्तिको परिकल्पना गरिरहँदाखेरि त्यसमाथि पनि एउटा विश्वास नहुने र त्यो विश्वास नहुने एकातिर छँदैछ, तपाईँको त्यो शक्तिलाई च्यालेन्ज गर्नका लागि तपाईँले भनेको जुन पानीका फोका छन् नि तिनले नै हिर्काउने भए।
होइन, त्यो त क्षणिक हुन्छ, त्यो त पपुलिजम भनेको क्षणिक हुन्छ। हामीले संरचनात्मक जुन समस्या छन् नेपालका, त्यसो भनेको एउटा त भू राजनीति नै हो। नेपाल जस्तो चाहिँ दुईवटा ठुला बिचमा जुन हामी छौँ र विश्वकै जुन सङ्घर्षको केन्द्र यहाँ केन्द्रित हुँदैछ, यसबाटै देशलाई कसरी जोगाउने भन्ने एउटा मुद्दा। दोस्रो, हिमाल पहाड तराईका विभिन्न जाति समुदायको जुन विविधता छ यसको बिचमा चाहिँ एकता कायम गर्ने कुरा। तेस्रो कुरा चाहिँ लोकतन्त्रका जुन संस्थाहरू बलिया बनेका छैनन्, त्यसले गर्दा चरम भ्रष्टाचार आदि भएको छ, सरकारको स्थिरता भइरहेको छैन। त्यसैले यसको चाहिँ प्रणालीमा पनि सुधार गरेर अहिले संसदीय प्रकारको प्रणालीको सट्टा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी जस्ता प्रणाली गरेर सुशासन दिने कुरा र मुख्य रूपमा चाहिँ जुन अहिले पनि कृषि प्रधान अर्थतन्त्र छ, जसले रोजगारी दिन नसकेर लाखौँ मान्छे बाहिर गइरहेका छन्, त्यसलाई छोटो अवधिमा चाहिँ एउटा औद्योगिक रूपान्तरण गर्ने आर्थिक समृद्धिका कुरा, यी चार पाँचवटा जुन हाम्रा एजेन्डा छन् तिनलाई संरचना ढङ्गले हल गर्नको निम्ति हामीले प्रतिस्पर्धी ढङ्गले जाने हो। लोकतन्त्र भनेको प्रतिस्पर्धा र सहकार्य दुवै हो, कम्पिटिसन र कोअपरेसन दुइटै हो। त्यसले त्यसको संयोजन मिलाएर अगाडि जाने हामी चाहिँ प्रयत्न गर्दैछौँ र त्यस्तो वैकल्पिक शक्ति बन्छ। र तपाईँले भने जस्तो पानीका फोकाहरू त उठ्छन् बेलामा फुट्छन् फुट्छन् जान्छन्, त्यसलाई हामीले धेरै चिन्ता चासो राख्नु पर्दैन।